अब चाहिँ पसल जान लागेको। आज चाहिँ पसल खोलेको 105 दिन भयो।
अनि ब्रदर, अनि बिहे चाहिँ कहिले गर्ने हो?
अहिले सोच छैन।
यो उमेरमा नगरेर कहिले चाहिँ भन्नु है, नभए खोजिदिन्छु मेरो गाउँतिर गएर चट्ट परेको। बिहे गरेको छैन आमा, अब एउटा यसो राम्रो खालको खोजिदिनु, आजै लिएर जान्छु। खोजिदिने हो?
त्यस्तो भन्ने बित्तिकै कहाँ पाउनु बाबु? हाम्रो गाउँतिर त छेत्री नै छैनन् हौ त्यस्तो बिहा गर्ने खालको।
हेलो मेरो ह्यान्डसम अनि ब्युटिफुल गाइजहरू, welcome to my YouTube channel and another new vlog. It's me Nawaljang Khadka. यो के छ गाइजहरू, के छ के छ? ल सबैजनालाई गुड मर्निङ। म चाहिँ अघि उठिवरी हातमुख धोएर चट्ट खानासाना खाएर अब चाहिँ पसल जान लागेको। अनि त्यही हो, आज चाहिँ पसल खोलेको 105 दिन भयो। अब चट्ट सामानहरू लिएर, सामान रेडी गरेर अनि लिएर पसल जानुपर्ने हुन्छ। पसल लाग्ने अनि अब बिस्तारै ब्यानरहरू राख्ने, यताउता कामहरू टन्नै बाँकी छ पसलको होइन, भ्याएकै छैन क्या महाकसम। यताउता यताउता के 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 केले गर्दाखेरि त्यस्तै भइरहेछ। 100 दिनको दिन राख्ने भनेको त्यत्तिकै भयो, त्यो पनि ब्यानर चाहिँ बनाएर ल्याइरहेछ है, बिजोग भइरहेछ भने ए यो के के नमिलेर अलिकति प्रब्लम भइरहेछ। अब बिस्तारै बिस्तारै गर्दै जाने हो। अनि त्यही हो, अब चाहिँ पसल लाग्दियौँ। अब चट्ट रेडी भएर पसल लाग्ने अनि पसल जाने बेला भेटौँ है त। अब चाहिँ म पसल हिँडेको चट्टसँगले चट्ट पसल लाग्दिने। ल म चाहिँ मेरो पसल आइपुगेँ। अब चट्ट पसलमा बस्दिउँ होइन। ल मैले चाहिँ यहाँ सामानहरू लिएर आइसकेँ। अब सबै चट्ट यो सामानहरू मिलाएर राख्नुपर्ने छ। त्यही हो, अब सामान मिलाएर राखौँ अनि चट्ट पसलमा बस्दिउँ होइन। अनि आज चाहिँ पसल अब 105 दिनको भ्लग, प्रोजेक्ट भ्लग सुरु हुन्छ अब चाहिँ। अब भरेसम्म के के मोमेन्टहरू हुन्छ हेर्दै जाउँला होइन। अब अहिले म्याट लिएर आउँ, म्याट ओछ्याउँ अनि पसल स्टार्ट गरौँ है त। हजुर, कतिवटा दिनु दाइ? दुईटा। मैले चाहिँ सामानहरू मिलाइसकेँ। अब चट्ट यो चटपटे बनाउने भाँडा माझ्नु बाँकी छ। यो चटपटे बनाउने भाँडा माझेर ट्रक ड्राइभर दाइहरूलाई चटपटे बनाइदिनु पर्ने छ होइन। अब त्यही हो, यो पहिला माझौँ अनि त्यही हो, सामान चाहिँ सबै मिलिसक्यो है। हजुरहरूलाई एउटा थोरै चिज दिन्छु ल म, मुख मिठो बनाउने। आज जौको सातु खाने दिन अरे नि त, अनि मम्मीले त्यो पसलमा आउने कस्टमरहरूलाई दिनु। ल अहिले चाहिँ मैले यहाँ दाईहरूलाई चटपटे बनाएर दिइसकेको छु। जस्ट यता दाई दाजु भाउजूले लिँदै हुन्छ, अनि यता दाजुले, अनि यता ट्रक ड्राइभर दाई अनि अर्को ब्रदरले लिँदै हुनुहुन्छ। कस्तो लाग्यो हजुरहरूलाई चटपटे? धन्यवाद। यस्तो उहाँहरू चाहिँ, उहाँ चाहिँ काठमाडौँबाट बेलटार हिँड्नु भएको रहेछ। अनि तपाईँ चाहिँ यता कहाँबाट आउनुभयो? काठमाडौँ हिँड्नुभयो। अनि उहाँ चाहिँ काठमाडौँबाट यता झापासम्म हिँड्नु भएको रहेछ। जस्ट अहिले चटपटे खाँदै हुन्छ उहाँहरूले। के राखिदिनु त? बुवा कहाँ हुनुहुन्छ?
जङ्गल।
जानु फेरि?
अनि ब्रदर, अनि बिहे चाहिँ कहिले गर्ने हो?
छैन सोच। क्रस नगरिकन सोचै छैन।
सोच बनाउनु पर्यो नि त। अब अहिले यो यस्तो यङ उमेरमा नगरेर कहिले
पसल अहिलेसम्म आफैले धानिहालेछ होइन। पसल धान्ने भन्दा नि होइन, यस्तो अलिकति आफूसँग सेटल भएपछि त पसल पछि बिहे गरेपछि नि धानिहाल्छ। सेटल भएपछि मात्र।
भन्नु है, नभए खोजिदिन्छु मेरो गाउँतिरको एउटा छेत्री नै चट्ट परेको राम्रै यसो गरेर खाने। मेरो कत्ले खोला।
ससुराली गाउँ परेछ।
कत्ले खोला हो? ए, चट्ट परेको छेत्री छन् त्यतातिर?
के नहुनु, भइहाल्छ नि।
हो?
अहिले सोच छैन।
लगन जुरे छैन अहिले।
लगन सगन
हामी त्यस्तो नहेराइकन गरिँदैन नि त।
लगनको त कुरा छैन होइन।
हो, त्यो त एकदम पर त त्यो त गर्नुपर्ने विधिहरू गर्नुपर्छ, पुऱ्याउनु।
सोचै छैन अब, सोच नभइकन त लगनले मात्र भएन होइन। लगन भन्ने त आउँछ जान्छ, त्यसलाई आफ्नो सोच हुनु पऱ्यो। ल अब चाहिँ मैले बिहे गर्ने टाइम भयो है भन्ने भएपछि चाहिँ
लगन कतै जुर्याएर छ भने।
के नजुर्नु, जुरिहाल्छ नि, मन पो चाहियो त।
यस्तो केटा भन्ला न होइन।
के भन्नु? भन्दैनन्, के भन्नु?
केटा
केटा जस्तो भए पनि भइगयो नि।
मेन
केटामा हुनु पर्यो नि त। आफ्नो ठाउँमा भइसकेपछि त्यो सोच्दै सोच्दैन मान्छेले। कमाउन सक्छ सक्दैन, पाल्छ पाल्दैन होइन, त्यो हेर्ने हो। कोही त्यस्ता हुन्छन्, कोही त फेरि अर्कै खालका नै हुन्छ।
होइन, त्यो सबैको मन एउटै हुन्छ भन्ने हुँदैन।
हो।
र सब त्यस्तो हुनेहरूसँग त बिहे नै गरिनँ नि। म पनि आफू पनि पुरै लाइफ बिताउनु छ भने अब आफूले पनि विचार गरेर कतिको बेटर हुन्छ भन्ने हेरी गर्ने त।
बिहे गरेको छैन आमा, अब एउटा यसो राम्रो खालको छेत्री खोजिदिनु, आजै लिएर जान्छु। खोजिदिने हो।
त्यस्तो भन्ने बित्तिकै कहाँ पाउनु बाबु, पाइँदैन। हाम्रो गाउँतिर त छेत्री नै छैनन् हौ त्यस्तो बिहा गर्ने खालको।
ए, त्यसो भए त हुँदैन। अरू जे मिलोस् नमिलोस्, यसो बाबुआमा मर्दाखेरि क्रिया गर्न चाहिँ मिलोस्।
हो त।
त्यो खालको चाहिँ चाहियो। राम्रो नहोस् होइन, त्यो ठिक छ, तर यसो
हो त। सुहापातै भए पनि।
बरु काली नै होस्, चल्छ।
भातमा चल्नु पर्यो।
ल अहिले चाहिँ यहाँ फेरि पनि मैले ब्रदरहरूलाई चटपटे बनाएर दिइसकेँ, जस्तो उहाँहरूले फेरि लिँदै हुन्छ। कस्तो छ अहिले?
एकदम दामी छ।
अहिलेको त अब हुलमुलमा सबैलाई एकैचोटि बनाएको थिएँ होइन।
पनि मिठो थियो।
ल धन्यवाद। जस्ट लिँदै हुन्छ। अनि यहाँ मम्मीले चाहिँ अहिले भर्खर यो बन्दा सकेको थियो, बन्दा लिएर आउनुभयो। अनि अहिले यहाँ बदाम जुस खाँदै हुनुहुन्छ। मम्मी के छ?
सङ्गमले भाँड गर्छ।
चुको लाएर खानु न तपाईँ, खाएर जानु। ए बोलिहाल्यो। अहिले चाहिँ मेरो पसलमा मेरो साथीहरू आइपुग्यो, सूर्य दोस्त अनि यता मेरो मामाको छोरो एलिस भाइ, आशिष अहिले भर्खर उता गोरु चराउन गएको छ, आउँछ अहिले। अँ बस न।
के छ हौ अनि?
ठिक छ हौ, ठिक छ।
के कस्तो हुँदैछ हौ?
ए यस्तै चलिरहेछ।
हँ? ल ठिक।
के छ, ड्युटी सकियो?
ड्युटी सकेर।
नगरपालिकामा जागिर खाइकन यो पनि लास्ट बिजी बिजी भइरहेछ है। के छ अनि, सक्यो ड्युटी? ल ठिक छ। भूपाले के छ? यता हेर्दा ओइ। मिठो छ चटपटे? अनि यो तँलाई 15 तोलाको सुन चाँदीको सिक्री कसले दियो भन त? गर्लफ्रेन्डले दियो हो? कानमा कुण्डल जे छ लाइफ यसको छ नि होइन?
खै फेरि डेन्जर छ यसको होइन। ल यहाँ केटाहरूले चाहिँ अहिले यहाँ चटपटे खाँदैछ केटाहरू। केबी अङ्कल आउनुभएको छ अनि यता कडेलको दाइ, करुण भाइ, के छ भाइ?
ए किन्ने पाइन्छ कि त्यसलाई फेरि वेल्डिङ गर्ने?
किन्न पनि पाइन्छ, वेल्डिङ गर्न पनि मिल्छ।
के ट्र्याक्टरको हलो भएको थियो दोस्त? फेरि ट्र्याक्टर साउजी हो नि त ऊ होइन। यत्तिको भएपछि अब आफ्नो सम्पत्तिको रेखदेख त गर्नु पऱ्यो होइन। चटपटे कस्तो लाग्यो केटाहरूलाई?
तर तिमीले बनाएको चाहिँ होइन, मिठो चाहिँ मिठो छ।
बुवा हुनुहुन्छ यता। म तिमीलाई खुवाउँछु, म भोलि खुवाउँछु, मैले बनाएको, मेरै आफ्नै हातले बनाएको चटपटे खुवाउँछु।
फेरि आउनु पऱ्यो भने तिमी भात खान।
आउनु पऱ्यो, नआइ भएन, व्यापार चाहिँ गराउनु पऱ्यो नि त होइन। आज बुवाले बनाएको खायो होइन, अब भोलि मेरो हातले बनाएको खानु।
काम भएन नि, म यतै हो होइन।
उसको त यतै हो। ल अब चाहिँ मैले यहाँ पसल बन्द गर्न लागेको। जस्तो अहिलेसम्म यसो अलिअलि बिक्री भयो, यताउता भयो होइन। त्यही हो, अब पसल बन्द गरिदिउँ। अनि अब रात रात पनि पर्न आँट्यो, घाम डुब्न लागिसकेको छ होइन। त्यही हो, अब पसल बन्द गरिदिउँ। अनि आजको 105 दिनको प्रोजेक्ट भ्लग यति नै। अब फेरि भोलि 106 दिन भेटौँला है।
घर जान लाग्यो अब?
हजुर, घर जानु लाग्यो।
दिनभरि बस्ने, बेलुका भएर जाने हो।
ल मैले चाहिँ सामानहरू सबै लगेर आधी एक लट सामान राखिवरी अब अर्को लट राख्न आँटेको। जस्ट टोक्री कुलर बक्स गाडीमा हालिसकेको छु, अब अरू यो ब्यागहरू बोक्नु बाँकी। त्यही हो, स्या स्या भयो यार यो सामानहरू बोक्दा बोक्दा। अब आजको प्रोजेक्ट भ्लग यति नै है, अब फेरि भोलि भेटौँला। त्यतिन्जेलसम्म तपाईँहरू वेट गर्नु होला। अनि त्यही हो, सबैजनालाई बाई बाई, जय Nepal, peace, love you all.